गाइज, आजको चाहिँ मिनी भ्लगमा welcome छ। हिजो पनि फुपूकोमै बस्यो, आज चाहिँ मामाहरूको रुममा जान लागेको।
यो पनि धुन भने हो।
चाहिँ हामी बिहान बिहान पशुपतिनाथ दर्शन गर्न जान लागेको साथीहरू। म चाहिँ नुहाएर अब रुमतिर जान लागेको। अब मामासँग जान्छु, त्यहाँ गएपछि देखाउँछु हजुरहरूलाई। म चाहिँ फुपूको रुमबाट उता मामाको रुममा जानलाई गाडी कुरेको, गाडी आइरहेको छैन। म चाहिँ फुपूको रुमबाट आइसक्यो मामाहरूको रुममा। अब चाहिँ मामा रेडी हुँदैछ अनि जानुपर्छ। अब हामी चाहिँ पशुपति जान लागेको, पशुपति गएपछि भेटौँ न। चाहिँ फाइनली पशुपति नै आइसक्यो। अनि यता गेट छ पशुपतिको, दर्शन गर्न आएको आज हामी चाहिँ। म चाहिँ फाइनली पशुपति पनि आइसक्यो। अब दर्शन गर्छु अनि दर्शन गरेपछि जाने हो। दर्शन गर्न आएको, फर्स्ट टाइम आएको पशुपति चाहिँ। आज चाहिँ पशुपतिमा कति धेरै प्याक छ, किनभने आज सोमबार पनि हो नि त, त्यही भएर पशुपति हेर्न सक्नुहुन्छ। फाइनली यो हो गेट चाहिँ, मेन गेट शिव भगवान्को। अनि यता मान्छेहरू हेर्न सक्नुहुन्छ आज। हामीले चाहिँ पशुपतिमा दर्शन गरिसक्यो। अनि आज चाहिँ हेर्न सक्नुहुन्छ मान्छेहरू कति धेरै। आज चाहिँ हामीले पशुपतिमा दर्शन पनि गरिसक्यो। आज सोमबार भएर कति धेरै प्याक रहेछ। अब चाहिँ हामी निक्लिन लागेको। एकदम रमाइलो भयो, पशुपति दर्शन पनि गरियो हामीले चाहिँ मामा भान्जीले। मान्छेहरू चाहिँ टन्नै आउनुभएको छ। यतातिर चाहिँ हेर्न सक्नुहुन्छ परेवाहरू कति धेरै। अनि यतातिर मान्छेहरू पनि कति धेरै हुनुहुन्छ।
परेवा उडेको भिडियोहरू बनाउन।
परेवाहरू हेर्न सक्नुहुन्छ खतरा कति धेरै पशुपतिमा चाहिँ। आज चाहिँ सोमबार भएर कति धेरै मान्छेहरू हुनुहुन्छ। साथीहरू परेवा हेर्नु कस्तो दामी उडेको। वा कति धेरै। ओ my God, परेवा परेवा।
उडे उडे भिडियो बनाऊ।
वा वा कस्तो दामी उडेको यार परेवा।
मैले भने उड्ने बेला हुन लाग्यो भनेर।
एकदम धेरै दर्शन पनि गरेर अब फर्किन लागेको साथीहरू। एकदम धेरै प्याक छ, ठुलो लाइन छ, बसिरहेको छ मान्छेहरू चाहिँ। छ। अब चाहिँ हामी रुममा जान लागेको। हामीले चाहिँ दर्शन पनि गऱ्यो पशुपतिनाथमा। अब चाहिँ हामी रुमतिर जान्छु। एकदम धेरै घुम्यो आज, हिजो अस्तितिरै उल्टै घुम्यो मैले। आज चाहिँ पशुपतिनाथमा दर्शन गर्न आएको। सोमबार भएर कति धेरै प्याक छ, मान्छेहरू कति धेरै आउँदै हुनुहुन्छ, कोही जाँदै हुनुहुन्छ। हामीले चाहिँ दर्शन गरेर पनि अब जान लागेको, मामाको बाइकमा चढिसक्यो। अब रुममा जान्छु साथीहरू। चाहिँ म पशुपतिमा दर्शन गर्न गएको थियो। आज चाहिँ शनिबार भएर कति धेरै प्याक थियो। अनि भित्रको चाहिँ फोटोहरू खिच्न नदिँदो रहेछ। म चाहिँ रुममा आइसक्यो साथीहरू। हामी चाहिँ अघि नै खानासाना खाएर एकछिन रेस्ट गरेर अब चाहिँ फेरि माइजू, म, भाइ, मामाहरूसँग खम्बे डाँडा घुम्न जान लागेको साथीहरू। म खम्बे डाँडा अलिअलि गएको देखाउँछु, अनि त्यहाँ गएपछि हजुरहरूलाई देखाउँछु खम्बे डाँडा पुगेपछि साथीहरू। हामी चाहिँ निक्लिसक्यो, अब पसलतिर जाँदैछु।
साथीहरू, हामी चाहिँ गयौँ भन्नु नि त।
अनि त्यहाँ पुगेपछि देखाउँछु हजुरहरूलाई।
हाई भन्नु न,
हेलो हेलो ह्यान्डसम मान्छे, हेलो, कता जाने?
हेलो भन्नु त छोरो।
घुम्न जाने हो? मामा दुईवटा अनि एउटा दाई अनि माइजू भाइ अनि हामी चाहिँ जाँदैछौँ खम्बे डाँडामा। अनि यतातिर छ भ्यूहरू हेर्न सक्नुहुन्छ साथीहरू। अब म चाहिँ खम्बा डाँडा पुगेपछि देखाउँछु हजुरहरूलाई। यस्तो हुँदो रहेछ बाटो चाहिँ खम्बे डाँडा जान लागेको, कस्तो ओह्रालो उकालो हुँदो रहेछ। सल्लाहको फुल हेर्न सक्नुहुन्छ। बाटो चाहिँ यस्तो छ है। हामी चाहिँ जान लागेको, मात्रै बाटो रहेछ। उहाँ डाँडामा पुग्नुपर्छ यार। यस्तो छ। मामा आउँदै हुनुहुन्छ पछाडि, त्यहाँ हुनुहुन्छ साइला मामा चाहिँ, खै त देख्दै देख्दैन त। बाटो चाहिँ हेर्न सक्नुहुन्छ यस्तो छ। मामा, माइजू, भाइ अगाडि अगाडि, हामी पछाडि पछाडि। हामी चाहिँ खम्बा डाँडामा आएर पनि एकछिन यहाँ चौरीमा बसिरहेको। उता चाहिँ मान्छेहरू नै हुनुहुन्छ। अनि हामी चाहिँ यसो बसिरहेको। अब उता पुगेपछि देखाउँछु तपाईँहरूलाई। एकछिन रेस्ट गरेको थियो साथीहरू। अहिले चाहिँ हामी खम्बे डाँडातिर लाग्दैछु। यतातिर जङ्गल हेर्न सक्नुहुन्छ। जङ्गलको भ्यू चाहिँ, बाटो चाहिँ फेरि खत्रै रहेछ। चाहिँ कुर्दै हुनुहुन्छ, उहाँ माथि पुग्नुपर्छ है। बाटो चाहिँ हेर्नु न कस्तो रहेछ, जङ्गलहरू जङ्गलहरू साथीहरू। हामी चाहिँ यो भनेको खम्बे डाँडा हो।
खम्बे डाँडामा पनि आइसकेँ है। कस्तो डाँडामा रहेछ कि आमा, म त कति थाकेको साथीहरू। आमा, अनि यतातिर हेर्नु न, हरियो रुखहरू, कस्तो शीतल ठाउँ रहेछ है। तर कस्तो थाकेको कि आमा, उकालो बाटोहरू त्यस्तो त हामीले हिँड्न नसक्दो रहेछ आमा, पाहाडमा दुःख हुँदो रहेछ। म त थाकिसकेँ यार। फाइनली आयो, अब कसरी जाने होला। हेर्न सक्नुहुन्छ, माइजू चाहिँ भाइ लिन जानु भएर। अनि यता मन्दिर एउटा, अनि हरियाली, मलाई चाहिँ यस्तै मनपर्छ है। तर हरियाली सुनसान जग्गा के कस्तो दामी लाग्छ कि, हेर्न सक्नुहुन्छ साथीहरू। अनि म पनि आएको यस्तो फ्रेस हुन्छ भनेर। कस्तो टाढा रहेछ नि साथीहरू, कसम कस्तो थाकिसक्यो नि, झन् नाक बन्द त्यही माथि भएको छ है। अनि यस्तो उकालो बाटो रहेछ, कस्तो डर लागेको मलाई त। फर्स्ट टाइम यस्तो बाटोमा हिँडेको, अनि यति टाढा पनि आएको, कस्तो लाग्यो कि। तर कस्तो रमाइलो भइरहेको कि मामाहरूसँग घुम्नलाई मलाई एकदम रमाइलो भइरहेको साथीहरू। मामा दाई दिदीहरूसँग हिजो चाहिँ फुपूसँग घुमेको थियो, तर रमाइलो भयो साथीहरू। अनि यता हुनुहुन्छ मामा दिदी, माथि जाने रे है। अनि यसो गएर आउँ न है, के छ र जिन्दगीमा मरेर के लान्छ र होइन, घुमेर आउने। यस्तै भयो दिन। काठमाडौँ आएको होइन, एकदम घुमेको घुमै छ। मैले चाहिँ यतातिर चाहिँ के फुल हो। अनि यता हाम्रो हुनुहुन्छ साइला मामा। मलाई चाहिँ साइला मामाले फुल सिउराएर दिएको कानमा। अनि यता चाहिँ लालीगुराँसको फुलको बोट रहेछ, यो चाहिँ लालीगुराँसको फुलको बोट साथीहरू। यतातिर लालीगुराँसको फुलको बोट चाहिँ यस्तो हुँदो रहेछ साथीहरू, कस्तो दामी। हेर्नु न जङ्गलहरू कस्तो, आम्मा के साह्रो। यतातिर पाहाडतिरको मान्छेहरू कस्तो दुःख गरेर खान्छ है आमा। हामी तराईको मान्छेलाई त कस्तो लाग्ने के। मलाई त कस्तो थाकिरहेको साथीहरू, कस्तो राम्रो लागिरहेको, तर के गर्नु है, घुम्न त पर्यो आएपछि। लालीगुराँसको फुलको बोट चाहिँ यो हो, बोट चाहिँ साथीहरू। यस्तै भयो, रमाइलो भइरह। मामा दाई माइजूहरूसँग चाहिँ मलाई एकदम रमाइलो लागिरह के। यस्तो विधि म कहिले पनि खुसी भएको थिइनँ कि। म एकदम धेरै ह्याप्पी छु, कति धेरै घुम्न पाइरह मैले।
कान समात्नु होइन। गुड, ल।
हेलो साथीहरू, हामी चाहिँ यसरी राखेर हो खाना लिएर आएको।
अनि माया नगर्ने, माया? अनि बस्ने, अनि दिइहाल्छ नि त, बस्नु न यहाँ।
अनि यहाँ छ चिज बल, अनि यहाँ कुरकुरे, चाउचाउ, वाइबाई चाउचाउ दिउ।
ल। बस्नु।
अनि यता चाहिँ हामी
चप्पल खोल नि, रमी भयो कि।
ल।
त्यसलाई। उही, बन्दुक रहेछ, बन्दुक।
टिका टिका गर्नु न।
उही, केला रहेछ।
केरा।
हेलो, हामीलाई चाहिँ एकदम रमाइलो लागिरह, मलाई चाहिँ एकदम खुसी छु मामाहरूसँग आएर, म चाहिँ एकदम ह्याप्पी छु।
पहिला बाना खाऊ अनि पहिला बाना।
बनाना।
तिम्रो फुल कति राम्रो ओरिजिनल।
हो, thank you so much साइला मामा, तपाईँले दिनुभएको।
खुवाइदिनु तपाईँहरूले।
साथीहरू छ, दाजुभाइहरू, भाउजू भयो, भान्जी भयो।
बिचरा मामाको चाहिँ मुख छैन र है मामा। हाम्रो खाजा चाहिँ डिस चिज बल, यस कुरकुरे, अनि यता हाम्रो भाइ, अनि यता हाम्रो माइजू हुनुहुन्छ, यता हाम्रो दाइ, यता मामा, मामा, यता चाहिँ म छु साथीहरू।
यस्तो गरिदिन्छ अरे।
मातेको।
एकदम रमाइलो भइरहेको छ है। आज चाहिँ हामी यसो मौसम मिलाएर ड्राई पिकनिक जस्तै गर्न आएको। माइजूले चाहिँ भाइलाई फुल लगाइदिएर, यता हाम्रो भाइ, यता हाम्रो माइजू हुनुहुन्छ। हेलो गर्नु न माइजू। अनि यता हाम्रो पुन्टे, अनि यता हाम्रो दाइ हुनुहुन्छ। दाइ यता हेर्नु त। हेलो। अनि यता हाम्रो मामा हुनुहुन्छ, कान्छा मामा। अनि यता हाम्रो साइला मामा। अनि यता चाहिँ नि साथीहरू, आज चाहिँ कस्तो रमाइलो लागिरहेको।
यता पनि।
एकदम रमाइलो भइरह सुनसान जग्गामा आएर। अनि हामी चाहिँ यसो ड्राई पिकनिक जस्तै खान आएको। कस्तो लागिरह तपाईँहरूलाई? भान्जी आएर खुसी लागिरह नि?
एकदम खुसी।
एकदम ह्याप्पी छु नि तपाईँहरू?
एकदम।
एकदम। हामी चाहिँ यतिजनाको, सबैजना साथीहरू, सबैजनाले सपोर्ट गरिदिनु होला हामीलाई, माया गरिदिनु होला। हामीले चाहिँ खाएर पनि सकिसक्यो। अब चाहिँ हामी एकछिन फोटो सोटो खिच्छु अनि जानुपर्छ, तल तल जानुपर्छ। साथीहरू, एकदम रमाइलो ठाउँ रहेछ, हजुरहरू पनि आउनुहोस् होला।
नाकभरि सिँगान बोकेर
खम्बे डाँडा। काठमाडौँको भ्यू हेर्न सक्नुहुन्छ। हामी चाहिँ यहाँ कति टुप्पो डाँडामा आएको छु। अनि हामी चाहिँ हल्का कमेडी भिडियो पनि बनाएको मामा दाई हामी चाहिँ। अनि कस्तो रमाइलो लागिरह्यो। काठमाडौँको भ्यू हेर्न सक्नुहुन्छ साथीहरू, काठमाडौँको।
म यस्तो गरेर बस्छु होइन,
हामी चाहिँ यता खम्बा डाँडा आएको। हामीलाई चाहिँ एकदम रमाइलो भयो। हामीले खाजासाजा पनि खायो। अनि अब चाहिँ हामी बाहिर जान लागेको। अब माथि डाँडामा पुगेर नै आएको। अब उता गएपछि देखाउँछु म हजुरहरूलाई। हेट भ्लग चाहिँ एकदम राम्रो छ अनि एकदम रमाइलो पनि भयो है। हामी ड्राई पिकनिक खान आएको जस्तो रमाइलो फिल भयो। कस्तो रमाइलो ठाउँ रहेछ, डाँडा काँडा यता हरियाली, एकदम सुनसान जग्गा भएर मलाई चाहिँ एकदम मन पर्यो। अनि हामी चाहिँ अहिले जाँदैछु। अब उता गएपछि देखाउँछु हजुरहरूलाई। यसो हेर्न सक्नुहुन्छ यता काठमाडौँतिरको घाँस। अनि यता हाम्रो भाइ चाहिँ कुदिरहेको छ। हेलो मेरो ह्यान्डसम ब्रो। अनि यतातिर चाहिँ हाम्रो काठमाडौँ सहर हेर्न सक्नुहुन्छ, एकदम ठुलो छ। अनि हामी चाहिँ यता डाँडामा आएको कि उहाँ खम्बे डाँडा भन्ने ठाउँ रहेछ है। अनि त्यहाँ आएको। अब हामी चाहिँ सुन्दरी जलमा पुग्नुपर्छ। हाम्रो रुम चाहिँ त्यहीँ छ। अनि हाम्रो मामा चाहिँ अगाडि अगाडि हिँड्दै हुनुहुन्छ। हेर्न सक्नुहुन्छ जङ्गलै जङ्गल, कस्तो खतरा। उतातिर हेर्नु न झन्, आम्मा के साह्रो भएको। आजको बादल पनि राम्रै छ, शीतलै छ काठमाडौँ एरिया। बाटो हेर्नुहोस्, उतातिर हेर्नु न कस्तो कस्तो छ। यसलाई चाहिँ चेन्डेन भनिन्छ। हाम्रो पूजा गर्ने बेला यसलाई सुकाएपछि हाल्नुपर्छ। कस्तो बास्ना आउँछ, कति राम्रो। यतातिर चेन्डेङ हेर्न सक्नुहुन्छ साथीहरू। तपाईँहरूले के भन्छ साथीहरू? हामीले चेन्डेङ भनिन्छ। तपाईँहरूले कमेन्ट गर्नुहोस्। हामी चाहिँ अब ऊ त्यहाँ पुग्न पर्छ है। हाम्रो रुम चाहिँ त्यहाँनिर छ। अब चाहिँ हामी रुममा पुगेपछि देखाउँछु। एकदम रमाइलो भयो खम्बे डाँडामा आएर चाहिँ। अनि उता हुनुहुन्छ दाइ र मामा। अनि उता जाने हो हामी चाहिँ। त्यहाँ पुगेपछि देखाउँछु। बाई। लास्टै बास्ना आउँदो रहेछ, झ्याप हुन्छ अरे यो फुल चाहिँ। तपाईँहरूले के भन्छ कमेन्ट गर्नुहोस्। मलाई चाहिँ थाहा छैन, मैले चाहिँ फर्स्ट टाइम देखेको। तर म थाकिसक्यो, रुन मन लागिसक्यो साथीहरू। धेरै टाढा गएर आएको हामी। कस्तो राम्रो रहेछ हेर्नु न, वाउ। अब चाहिँ हामी पुग्नै लागिसक्यो हाम्रो रुममा। बल्ल आइपुग्यो हाम्रो जाने ठाउँ चाहिँ। साथीहरू, हामी फाइनली हाम्रो मामाको पसल आइपुगिसक्यो। त्यहाँबाट चाहिँ कति धेरै 1 घन्टा जति लाग्दो रहेछ, आउने जाने 2 घन्टा। फाइनली हाम्रो ठाउँमा पनि आइसक्यो। भर्खर चाहिँ खम्बे डाँडा गएर आएको, भर्खरै आएको। अनि फेरि हामी चाहिँ सुन्दरी जल जान लागेको घुम्नलाई यसो आएको। मामा कपाल काट्ने रे। हामी भर्खर खम्बे डाँडा गएर आएको। मामा चाहिँ कपाल काट्ने रे। अनि काटेर हामी सुन्दरी जल जान्छौँ साथीहरू। अनि यतातिर काट्दै हुनुहुन्छ मामा कपाल चाहिँ, मामाको कपाल चाहिँ काट्दै हुनुहुन्छ दाइले। खम्बे डाँडा गएर आएको थियो। अनि उहाँ सुन्दरी जल पनि जाने भन्थ्यो, हामी चाहिँ गएन। अब भोलि जान्छु होला सायद। अनि आज चाहिँ अलि हल्का रुगा खोकी लागेर हल्का बिमारी जस्तो भएको जस्तो लागिरहेको गाइज। अनि आजको भ्लग चाहिँ के कस्तो लाग्छ हजुरहरूलाई, फुल भिडियो वाच गरिदिनुहोस् होला। अनि आजको भ्लग चाहिँ यतिमै एन्ड गर्न चाहन्छु। लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोस् होला। Bye bye.